हाइकर गर्ल्स हो कि क्या, बलियो छ कि क्या म भन्दा तिमीहरू। यहाँको भ्युज कुरै छोडिदिउँ गाइज, स्वर्ग स्वर्ग। हिँडेर थाकेको सबै थकाइ मेटियो यार, सेक्सी म्यान। ओए त्यहाँबाट मार्बल डाँडा भन्थ्यो सायद, यो मार्बल भएको भएर मार्बल डाँडा भने होला सायद, I think. यहाँ अब के के मान्छेहरूले होइन गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम साम लेख्न भ्याइसकेछन्। सो केही भन्दिनँ, let's continue भन्छु गाइज। उठौँ ल, उठौँ उठौँ। कति लगभग 5-6 मिनट त कोही वेट गऱ्यौँ त हामीले।
त्यहाँ हेर्न, ऊ आइसक्यो।
आइसक्यो लगभग। कता हो?
यही हो, सिधै सिधै।
हुँ? माथि अझै यस्तो ठाडो उकालो छ नि त, कम्प्लिटली यस्तो नै छ। अनि गाह्रो भइहाल्छ नि नर्मल्ली होइन भाइ। तिमीहरू त धेरैचोटि आयो होला, म त फर्स्ट टाइम हो। तिमीहरू आउँदाखेरि यही बाटो आउँछ अरू बेला नि?
यही बाटो हो।
यस्तो छ बाटोहरू, यो मुनि लड्यो भने त मुला गइगयो त नि।
यो बाटो पहिला आउँदाखेरि नै अर्को दुईजना थाकेको थियो।
को को थाकेको थियो?
यता अरू अरू
थाकेको यसरी म जस्तै?
तँ जतिको चाहिँ थिएन।
म जतिको थिएन
होइन, त्यसरी हो त, यसरी हिँडिरहेको थियो नि मिनबहादुर त।
यहाँ यतातिर चाहिँ हो,
होइन,
हो।
यता त चार टेकेर हिँडिरहेको थियो।
मलाई कमजोर भन्न खोजिरहेको छ यिनीहरूले, सबले हेपिरहेको छ, तर एक दिन म अब बलियो हुन्छु। अब जस्तो हिँड्ने बानी बसाल्छु, अब बाइक साइक छोडिदिन्छु।
एबिसी, एबिसी पुग्न सक्छ हैकर हो।
अन्नपूर्ण ट्रेकिङमा त मलाई होइन, एबिसी ट्रेकिङमा त होइन जानै छ। अनि यस्तो कमजोर खुट्टा र यस्तो कमजोर मुटु लिएर कसरी जाने? भरेदेखि मैले धारा तोरीको तेल पनि बढाउने हो घरमा तरकारीमा। यस्तै छ नि त अनि बाटो। अनि not joking man.
हामी त उ त्यहाँ छिरेको थियो नि पहिला, उ यहाँबाट छिरे होइन।
हैट,
यहाँबाट जाँदा सिधै जाने।
हुन त बाइकमा पनि जान मिल्थ्यो अरे नि। मलाई नै हाइकिङको सोख जागेको थियो कि, तर सोचे जस्तो केही हुँदैन। हैट, के झ्याङ हो यस्तो। अब आइपुग्नु लाग्यो होला, उही माथिको डाँडा त होला नि होइन? हो, उयोतिर हो। हैट, सकिएन। तिमी भिडियो खिच्देऊ त ल्याऊ, सकिनँ मैले त। पछाडिबाट खिच्देऊ, म हिँड्छु। नर्मल्ली हिँडेको खिच न।
लागिरहेको थियो कि अर्कै बाटो चढ्यो भनेर त्यो देख्ने बित्तिकै उतापट्टि हेरेको छु कि यस्तो हेरेर तर्सिरहेकै बाटो।
तिमीहरू जाँदै गर, म चाहिँ एकछिन बसेँ, सक्दिनँ हो, सक्दिनँ।
ल यताबाट हो नि।
थर्ड टाइम बस्दैछु, सकिनँ मैले। Rest 5 minute. Third time rest गर्दैछु, तेस्रोचोटि रेस्ट गर्दैछु। म सक्दिनँ हिँड्न, कसम सुत्दिउँ जस्तो लागेको छ, तर लुगा फोहोर हुन्छ भनेर नसुते हो। सेट यार, म नसक्ने रहेछु। खिच्ने अनि भयो। योपालि त मैले हरेसै खाइसकेँ, भुइँमै सुत्दिउँ जस्तो लाग्यो कसम। तिमी त बलियो रहेछ।
हामी त पहिला
यो भाइ माथि पुगेर मलाई लिन मुनि आयो। म मुला त्यहाँ कसम भुइँमै होइन सुत्दिउँ सुत्दिउँ लाग्यो क्या, सुत्दिन्छु अब त भयो, जे पर्ला पर्ला जस्तो सोचेँ क्या मैले। हैट यार, कहाँ जवानी भने जवानी हो रहेछ। कति वर्ष तिमी?
18 पुगेँ।
18, म 23, 19 20 21 22 23। तर म नि बुढो त होइन नि यार, 23 वर्षमा कसरी बुढो हुन्छ? तर नसकिँदो रहेछ यार साँच्ची, त्यो बाइकमा हिँड्ने बानी भएर के खत्तमै भयो।
बानी नपरेको। हामी त स्कुलै 3-4 वर्ष यस्तो उकालोमा हिँडेर हिँड्यो।
त्यही त, अनि हामी चाहिँ बानी बिग्रियो क्या त्यो, जहाँ जाँदा नि बाइक गाडी बाइक, अनि मुला यति हिँड्दा नि मर्नै मर्नै लागे जस्तो फिल हुने क्या। छ्या, आफूले आफूलाई कस्तो कमजोर फिल भयो नि, कुरै छोडिदियो।
तर एक ताका 5-6 घन्टा हिँडेर हिउँ हेर्न नि गएको क्या म पनि। त्यतिखेर त्यस्तो जोस आउँथ्यो, सकिन्थ्यो। अहिले त आउँदो रहेछ जोस। ल ल तिमी मलाई नलड, मेन कुरा।
Gold star.
Gold स्टारले बचाउँछ, बचाउँछ भने त ठिक छ। कस्तो बाटो यो, आइपुग्यो हो?
ल।
होइन, हावा कुरा नगर, यहाँ रेस्ट गर्ने त्यसो भए।
अब यता सिधै जानुपर्छ।
ल बिच दाइ त यहाँ छ।
रेस्ट गर्नु एकछिन। म त आइपुग्यो होला यहाँ भन्ने ठाने, कहाँ अझै?
माथि
बिग पर्सनको एन्ट्री भयो।
म कसम यी हो रे, म त रुन लाग्थेँ भन्दा माथि हो भन्दाखेरि त साँच्चै रुन मात्रै बाँकी थियो यार। फाइनल्ली आइज आइज। ओहो, हाइकर गर्ल्स हो कि क्या, बलियो छ कि क्या म भन्दा तिमीहरू। सही हो। ए खडक बाटो, बाटो त कुरै छोड, म स्यास्या भएर मर्ला। तर लास्ट सेक्सी नि त बाटो त, ठाउँ त के हो, सेक्सी छ त। सो कसम आफूले आफूलाई यस्तो कमजोर यार, केटी भन्दा नि कमजोर फिल भयो। तिनीहरू क्या फ्रेसली हिँडिरहेको छ, म मुला मर्न जस्तो सास फुलाइ फुलाइ हिँडिरहेको छु। सो तर उनीहरूमा सायद बाइकको बाटो आयो होला। यहाँको भ्युज कुरै छोडिदिउँ गाइज, स्वर्ग स्वर्ग स्वर्ग, स्वर्ग म्यान, नाइस प्लेस यार, राम्रो सिन। ओए वर्थ it. मार्बल चाहिँ कहाँ हो त यहाँको मार्बल डाँडा भने? यही मार्बल होलाई मार्बल डाँडा भने हो
अब अझै माथि पनि छ कि, हामी अघि जाने भने चाहिँ माथि हो कि।
यो कालो कालोलाई। अझै माथि योभन्दा नि, योभन्दा माथि चाहिँ अर्कोचोटि जाउँला बा, सकिँदैन तैट, म त सक्दिनँ। यस्तो ल सिन हेर्नु सिन, ओए त्यो हिँडेर थाकेको थकानै मेटिरहेको ल, क्रेजी साइको वाउ। है तेरिका यार कति राम्रो बाटो तैट, हिँडेर थाकेको सबै थकाइ मेटियो यार, सेक्सी म्यान। ओए मिठो मिठो लट्ठी चाहिएन अब। के हो गोल्डन के हो त्यो? यस्तो किताबहरू देख्न सक्नुहुन्छ अगाडि गोल्डन कलरको के हो I don't know, कस्तो राम्रो देखिरहेको छ त्यो गोल्ड टाइपको सिन त कुरै छोडिदिउँ होइन। त्यहाँबाट मार्बल डाँडा भन्थ्यो सायद यो मार्बल भएको भएर मार्बल डाँडा भने होला सायद, I think. यहाँ अब के के मान्छेहरूले होइन गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम साम लेख्न भ्याइसकेछन्। यो के को मेसिन हो यो? पिङ खेल्ने टाइपको छ कि क्या हो यो? ओइ ऊ त्यो गोल्डन कलरको चाहिँ के हो? यहाँ पुरै गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम लेख्न भ्याइसकेछ केटाहरू आएर। That's fine. ओइ त्यो गोल्डन कलरको चाहिँ के हो त? विजय तँलाई थाहा होला नि। Train crane, ओ sexy sexy sexy.
त्यहाँ marble फुटाएको यहीँ त हो।
ल राइट, यहाँबाट पनि देख्दो रहेछ नि त सिन मुनि पुरा घाम लागेको।
झन् उतै माथि गयो भने त के होला तेरो हाल त?
त्यहाँ त कसरी सक्नु हाइकिङ गरेर बाइकमा गएँ त हो नि।
फुलचोकी टावर
फुलचोकी डाँडा त गएको छु म, मतलब माथि नै चाहिँ पुगिनँ एकचोटि हिउँ हेर्नलाई।
त उता गएको हो क्या? उता त्यो डाँडा चाहिँ गएको हो त?
अँ यता पो हो, एकचोटि हिउँ हेर्न गएको थिएँ, आधी बाटोमै फर्क्यो हो नि त त्यहाँबाट नि।
त्यो त यता माथितिर
टक्क क्रेन स्रेन होइन। अनि यो मार्बल भने चाहिँ यही होला नि त,
मार्बल फुटा हो कि यतातिर पनि सबै देखिन्छ त, मुनितिर त्यहाँ ठ्याक्क काटेको सबै देखिन्छ ढुङ्गाहरू।
यही मार्बललाई त मार्बल डाँडा भने होला नि। तेरो यहाँ कति टाइम हो? तेरो त धेरै टाइम जो होला।
मेरो खोइ 6-7 चोटि भयो कि।
ल सही हो।
अब यहाँ सट्ट झर्ने होइन, त्यो नौधारबाट चक्क छिरेर सर यताबाट गरौँ, पर गएर आउने कि।
अँ मिठो सिन यार, मिठो मिठो मिठो। कुरै छोडौँ कुरै छोडौँ कुरै छोडौँ। यहाँको स्वच्छता, हावा लागेर अहिले त क्या फ्रेस भइदिएर।
त्यही हो कि बोटानिकल गार्डन चाहिँ
अहिले त कसम बेकार जस्तो भएको थियो आधी बाटोमा त, अहिले त क्या फ्रेस फिल भइदिएर।
यो
बाइक लिएर आउँदा उ यहाँ आउने होला नि त होइन, सिधै मुनि होइन, उ त्यहाँ आइपुग्ने होला होइन सिधै।
इन्टरनेसनल
बाइक लिएर आउँदा उता आइपुग्ने होला। उता स्कुटरहरू छ त,
उतै माथिसम्म जान्छ, यहीँ आउँछ, यहीँ आउँछ, यही बाटो।
यहीँ आउँछ। ल सही हो सही हो। यहाँबाट सिधै गयो भने चाहिँ कता पुग्छ? बाटो त राम्रो छ त। उ त्यहाँ ल ल ऊ त्यो गोल्डन क्रेन भएको ठाउँसम्म जाउँ न आइज।
यही बाटो हो कि मेन, यही रोड जाने हो कि। त्यहाँ चढ्नुपर्छ अहिले, तलबाट गएर।
तलबाट पो जाने हो, माथिबाट हेरौँ न, नहेर्ने?
हेर त।
हेर जान।
ठिकै छ, अब यिनीहरू नआउने रे, म हेर्छु किनकि मलाई क्युरियोसिटी भयो। यहाँ साइडमा मार्बल छ, त्यहाँ गोल्डन त्यो क्रेन टाइपको छ। त्यो क्रेन चाहिँ लाइक किन के हो त्यो क्रेन, मैले बुझ्नै सकिनँ। मुनि त ग्राउन्ड जस्तो छ, तर यहाँ चाहिँ के छ? थाकेर सास सुकेर होइन, ओठ सोठ फुटेर कुरै छोडौँ कस्तो भएको छ भनेर। हैट, थाक्यो यार। तर यहाँ आइपुगेपछि त्यो सबै थकान मेटियो। मिठो प्लेस, मिठो मिठो, नाइस, सही। के हो? सिट म्यान, केही छैन त, बाटो मात्रै रहेछ खासमा। ल ओके, सो यहाँ तपाईँहरू ढुङ्गा देख्न सक्नुहुन्छ। यहाँ अब एज युजल नेपाली कपालहरूले के गर्छ, गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम Sita loves Rita, I mean Sita loves Ram होइन, Laxman loves Priyanka, something like द्याटहरू नेपालीको बानी हो नि त। यहाँ ढुङ्गामा गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम लेख्ने। अनि अझ अघि बढ्दैछु। यहाँ मलाई जान्न मन लागेको चाहिँ क्रेनमा के रहेछ त्यस्तो। छि, गोल्डन क्रेन किन झुन्डाएको यो? खासमा केही काम छ कि यसको? I don't know. जस मिठो मिठो सिन, मिठो प्लेस, सबै थकान मेटियो यार। एकछिन यहाँ बस्छु। अहिले त कसम कसम बेकारै आयो जस्तो लागेको थियो, तर यहाँ आइसकेपछि चाहिँ त्यस्तो लागेन, खुसी लाग्यो अहिले म यहाँसम्म आएँ। जे होस्, यो क्रेन यस्तो छ, I don't know यसको काम के हो। जुत्ता फोहोर भयो, हिलो सिलो लागेको छ टन्नै। सो मसँग यहाँसम्म जोडिनु भएको लागि धन्यवाद होइन। फेरि यस्तै हाइकहरू बनाउनु ट्राई गर्नेछु, हेर्नु होला। मुनि I mean picnic टाइपको भइरहेछ। यहाँ चाहिँ टक्क स्पेस रहेछ पिकनिक सिकनिक खानलाई। स्कुटर ल्यायो भने पनि आउने रहेछ स्कुटर, जे होस् यहाँसम्म ठिकै हो, सही हो। अनि यहाँ मुनि घरहरू पनि रहेछ, बस्ती पनि देख्न सक्छौँ हामी। ए टक्क परे जस्तो। कुरा चाहिँ के भयो भने यो तपाईँहरूले यो देख्नुभयो नि जुन यो क्रेन, यो चाहिँ चढ्न मिल्छ अरे। चढ्न भन्नाले यसरी त्यो डोरी समात्दै चढ्दै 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 माथि पुग्ने रे। अब आज कुछ तुफानी करते भनेर आएको मान्छेले गर्नै पर्यो। एकजना विजय नभए जसलाई भने सुरुमा माथि चढाउँछु र म पनि चढ्ने प्रयास गर्छु है त। यहाँ यति माथि लाइक मर्न त मरिँदैन, यहाँ लड्यो भने त पक्कै पनि मरिन्छ, रिस्की नै हो। तर I try my best. यहाँ माथि चढेर एकचोटि एक्सपिरियन्स त लिनु पऱ्यो नि होइन। डर लाग्छ होला है, तर डराएर लडिँदैन नि त्यहाँबाट विजय।
लड्दैन।
ल, हाम्रो खजानाहरू खोलिसकिएको छ। अब यसो नेपाली पिकनिक त दिनै पऱ्यो नि होइन। नेपाली पिकनिकमा चाउमिन नै चिप्स सिप्स अनि यही कोक सोक यिनीहरू नभई त हुँदैन नि त फेरि।
इन्टरनेसनल नेपाली पिकनिक हो।
त्यही हो, अब यो चढ्ने है त। ल यो चढ्न ट्राई गर्छु है त अहिलेसम्म। ल अब पहिला सुरुमा हामी यो खाजासाजा हानिदिउँ। एक्सपिरियन्स ठिक थियो यिनीहरूको त, म चाहिँ थाकेँ। फाइन, मान्छेहरू धेरै छन् पिकनिक मनाउन आएका मुनितिर, त्यहाँ चाहिँ नजाने, त्यहाँभन्दा यहीँ बेस्ट सिन हुन्छ। ल गइदिउँ। सो हाम्रो खाजा खाने प्रोग्राम पनि सक्यो। अब यसो मुनि झर्ने, यहाँबाट एक दुईवटा सिन हेर्ने र आजको यात्रा त्यहीँबाट एन्ड गर्नु पर्ला होइन। यहाँबाट तपाईँहरूले मिठो सिन देख्न सक्नुहुन्छ। एकदम राम्रो ठाउँ है, जे भए नि वर्थ कमिङ हो कि होइन। हिँडेर आइयो हाइकिङ गरेर, तर आइसकेपछि चाहिँ राम्रो लाग्यो कि थकान सकान सब मेट्यो एकछिन बसेर यहाँ कोक सोक हानेपछि ठिक छ। अब यहाँ मुनि तपाईँहरूले घाम लागेको ठाउँ देखिरहनु भयो होला, त्यहाँ झर्ने हो। त्यहाँ झरेपछि त्यहाँबाट एक दुई सिन हेरिदिने, सक्यो यात्रा। ऊ के हो, डेन्जर छ त। हाई हाई हाई, मोबाइल रहेछ त फेरि यहाँबाट झर्ने ठाउँ पनि।
यस्तो मान्छे सिक्दैन मार्बल पनि।
मिठो मिठो।
मार्बल नामै मार्बल फ्याक्ट्री कि मार्बल डाँडा। अनि ओइ पख यो लि त भाइ, यहाँबाट त म ओर्लिन सक्दिनँ नि, यो फोन लिएर हाइकिङ गरेर सक्दिनँ। यो फोन लिएर पास गरेर बरु मलाई खिच। राइट मुनि गयो त, मुनि हिँडेको खिच्नु।
अलिकति
ले त्यसरी होइन, भर्टिकल काम छैन नि युट्युबमा, भर्टिकल खिच्नु त मूर्खता हो।
यहाँ बाटो हेर्नु न,
बाटो त हेरिरहेको छु नि,
यो बाटो हिँड्नै मूर्खता जस्तो लाग्छ मलाई कि।
फक फोन लिनुपर्छ तैँले फेरि, यहाँबाट फोन लिनुपर्छ तैँले। खिच्दै बरु म झरेको खुट्टै अड्क्यो त। यता आउने उतै गएको भए सजिलो हुने रहेछ नि। मरिन्छ कि क्या हो गाई, यस्तो पहाड झरेर आइयो। ल झर झर झरिँदै छन् केटाहरू, खिचखिच पनि भन्छन्।
यहाँ फेरि माल छ।
माल होइन खै, ए डेन्जरस रहेछ नि त।
सजिलो बाटो हिँड्नु त मतलब भएन नि।
राइट
यतापट्टि ठिक अनि मोबाइल समात्छ।
म त सक्दिनँ होला बे।
सक्छ सक्छ मोबाइल हेमन्तलाई त।
मैले टेक्ने ठाउँै देख्दिनँ त।
अब भिडियो खिच्दै नि त यसो जय माता दी गरेर झर्नु। उता सजिलो बाटो छैन
ल
ए हिँड आए झर्ना
यार, मार्नु भयो केटाहरूले।
जबरजस्ती
अब के
यसो घुम।
मेरो डेथ अबि अबि अबि
मैले साइडमा खिचिरहेको।
What is this यार, खै झन्डै मऱ्यो। टाइट झन्डै मऱ्यो।
नाचेको हान थालेको
जानी जानी अप्ठ्यारो बाटो हिँडाइरहेको छ कि, राम्रो बाटो हुँदा हुँदै पनि लडोस् भनेरै होला यसले। ल लडोस् भनेरै होला क्या त्यो, मरोस्
होइन, लडो छ भने हिँड्ने यस्तो बाटो हिँडेको त जा कपन।
मरोस् ढलोस् भनेरै होला तैँले त्यसरी हिँडाएको, नत्र राम्रो बाटो हुँदा हुँदै किन यस्तोमा हिँडाउनु त। धन्न बाँचेर आइयो। त्यो पहाडबाट झरेको हामी, यस्तो पहाडबाट झरेको। अनि राइट त्यो छ सिन। यहाँ चाहिँ बाइक साइक ल्याउन मिल्दो रहेछ, हामी चाहिँ बाइकमा आएनौँ, हिँडेर आयौँ। के भयो यहाँबाट झर्ने फेरि?
ए यहाँ
के तात्तो थारो कुरा गर्छ यार, मार्नै खोज्यो है क्या। गइहालिन्छ नि यहाँ हुँदा हुँदै, फेरि राम्रो हुँदा हुँदै के जबरजस्ती
अझ त्यहाँ हेर्न।
त्यहीँबाट त्यहाँ सर आनन्दले झर्ने बाटो छ क्या, यस्तो यस्तो झारिरहेछ क्या लडोस् भनेर। यस्तो नि हुन्छ बे।
अझ यहाँको हेर।
यहाँबाट त चिप्लिँदैन नि। ओके सो फाइनल्ली मुनि झरियो त्यो पहाडबाट। यहाँ त बाइकै आउँदो रहेछ नि यो ठाउँसम्म त। हामी खतरा हाइकिङ हानेर आइयो जे होस्। घाम लागेको त खतरा भइगयो नि। यहाँ डस्टबिन पनि रहेछ नि त, टक्क लाएर डस्टबिनको व्यवस्था नि गर्दो रहेछ।
ब्याग हालिदिउँ डस्टबिनमा, ब्याग हालिदिउँ।
हँ चट्ट लाएर डस्टबिन सस्बिनको व्यवस्था रहेछ नि त।
त्यो माथिको माथि चाहिँ यहीँ जान्छ, उता हेर्दा उता छ नि बाटो, माथि जान्छ नि।
हँ अब हामी जाँदाखेरि यही बाटो जाने हो नि त झरेर, ठिक हो। ल यहाँ चाहिँ पिकनिक सिकनिक अब त्यही त नि, यहाँबाट झरौँला नि त।
यहाँ तल झर्नुपर्छ अब यहाँबाट। यहाँबाट
सिन मिठो रहेछ नि त, यहाँबाट सिन देखाइदिउँ न एक राउन्ड भिडियोमा।
हेर्न फोटो खिचाउनु न।
हँ
हेम फोटो खिच न आएर, फोटो खिचिदेऊ त,
आयो नि त, एक एक फोटो हानिदियो नि त हामी सबैको। टक्क यहाँ आएपछि फोटो हानेरै जाउँ न अब, होइन? फोटोसोटो हान्ने हो, सिन हेरिहाल्यो, मिठो छ है सिन त जे भयो
कता आउनु भने
फोटो खिच्देऊ नि त्यहाँबाट।
नि।
अहिले त्यसलाई मोबाइल
तलबाट चाहिँ माथिबाट खिच्छ कहीँ।
तेरोबाट खिच्नु नि त। ल सानो बेला चिप्लेट खेलेको याद आयो जस्तो छ हाम्रो अकाउन्टेन्टलाई।
ए चिप्लेट खेल्नु मजा आउँछ। लड्दैन हेमन्त नि खेल न।
जा तेरो पालि हो, गो गो गो।
लु छिटो, त्यसो नि पाला आउँछ अहिले।
लास्टमा हो। खै त चिप्ले।
खोइ चिप्लेटहरू
ल
केटाहरूले आज मार्बल
यताबाट कसरी चिप्लेट खेल्ने त, उता छ चिप्लेट।
यता खेल्छ नि। अँ
पछाडिबाट हिँड्दा नि हुन्छ।
लडिँदैन नि चिप्लेट खेल्दा,
कहाँ लड्छ?
लड्दैन।
उतापट्टि ग्रिप छ क्या जुत्ता
मेरो ग्रिप रहेछ है त्यो होइन। ट्रेकिङ सुजमा ग्रिप हुन्छ नि, किनकि लड्दैन नि त, चिप्लिन्छ नि त।
मेरो पनि थियो अलिअलि हिँड्नै मिल्दैन रहेछ।
ट्रेकिङको बाटो कठिन हुन्छ, चिप्लिन सक्छ, लड्न सक्छ, त्यही भएर। ओइ ओइ झन्डै तेरो जस्तै भएको नि त मेरो फोन, झन्डै एक इन्चले।
के भयो?
ल अब एक यहाँ छेउमा गएर सिन हेरिदिउँ न त आइज, अनि त्यसपछि चलिदिनुपर्छ।
सेम ठाउँमा चर्काइदिने के।
एक सिन हेरिदिउँ, सबले हेरिरहन्, हामी नि हेरिदिउँ न सिन के रहेछ यहाँ। एक हेर्ने अनि जाने हो है। बसिदिनु एकछिन यहाँ, हावा खाने खाऊँ न त एकछिन, मिठो हावा आइरहेको रहेछ त।
बसेर खान्छ हावा, हावा मात्र खान्छ कि चिसो पनि खान्छ।
हावा खाने त हो नि अब, अरू त चिसो नि खाइसक्यो, छ खाने भए पनि छ। यो हो नि त। अब हामी सायद यो बाटो फर्किन्छौँ होला। अब चाहिँ राम्रो राम्रो वे फर्किने हो। फर्किँदाखेरि चाहिँ अहिलेको बाटो नजाने, अहिलेको बाटो झर्न सक्दिनँ म, अहिलेको बाटो झर्न सक्दिनँ के म।
किन यहाँबाट झर्नु? कहाँ त्यो राम्रो बाटो झर्नु, यस्तै बाटो झर्नु होइन, यता जानु त यतैबाट हामी
अहिलेको बाटो त तैँले लान्छु भन्यो भने म बाटोमै बेहोस हुन्छु होला।
होइन, झर्दा त सकिँदैन त, बरु गुल्टिन्छ झर्ने, गुल्टिन्छ।
झर्न त तर सक्न त सकिन्छ, अँ त्यति साह्रो उ त हुँदैन।
यसो सिन जस्तो
झर्छस् कि क्या हो? तैँले त यहाँबाट झरौँ भन्न बेला लाउँदैनस्, मरिन्छ त।
यता यो होइन बाटो, यो होइन बाटो, यहाँ छ उता बाटो होइन, यहाँ छ।
झरौँ भन्छ नि त त्यसले त फेरि। उताबाट होला नि। ल गइदिउँ गइदिउँ। कहाँ? हो यहाँबाट छ हो। ओर्लिहाल त जा सुरुमा त, ओर्लिहाल।
यो
ल अब यो हो।
मै जस्तो यो भन्ने झन् कि मै जस्तो
यही हो,
ओ साँच्चै यही हो?
यही हो के
हावा कुरा गर्छस्, उ त्यहाँ बाटो राम्रो छ हुँदा हुँदै
होइन,
होइन, यही हो।
मर्छ यो जाँठो।
मर्छ नि अब यो त।
यो डल्ले मऱ्यो, यो मऱ्यो भने प्रुफ त यहीँ हुन्छ। ल
हाँस्ने हो हामी लडे।
म लड्दैन
झर्दिन गयो त केटाहरू त। मन जानु
त्यो जाने जाने
ल खिच्दै त भिडियो। अनि त राम्रो बाटो आइपुग्यो। ओए केटा हो,
अलिक बिस्तारै गरेँ
मर्ने।
मलाई केही भयो भने त, केही क्षति भयो भने कसको दोष भन् त?
त्यहाँ खुट्टा टेके त उता
ए स्पाइडरम्यानै रहेछु नि म।
आइज इजी रहेछ, हेर्दा मात्रै गाह्रो। थाहा छ भने नि मैले नफाल्ने नि।
तर डेन्जर क्या होइन होइन, डेन्जर त डेन्जर छ नि,
ए जब त हामी फाल्न सक्छौँ,
सकिन्छ तै पनि। अब रिस्की त रिस्की नै छ नि त। भइगयो त आइस है, सजिलै आइस त।
म त हामी फालिदिन्छु त्यहाँदेखि यति त।
हैट यसरी ओर्लिने हो अब। यी कठिनाइ फुल जानी जानी गाह्रो बाटो हो। यता हो वे, यता भन्ठाने मैले त यो वे भन्ठाने त। यो जानी जानी सिन हेर्न हिँड्ने हो कि के हो? सिन त मिठो छ नि त, तर सिन हेर्न लायकै छ। तर यता फोटो खिच्न हो, यस्तो राम्रो फोटो हान्नु नि त एउटा सिङ्गल सिङ्गल हाने छैन नि त हामीले। सिङ्गल सिङ्गल फोटो हानौँ अब यतातिर, अनि चल्दिउँ कि, किनकि फोटो नहाने त कहाँ जाने त नि, फोटो हान्नु पऱ्यो नि गाइज। ल अब यहाँ सिन ओ मुनिकोडा।
यही हो बाटो, यही हो होइन, यही हो, यही हो।
अब के यहाँबाट झर्ने हो? झर्ने हो यहाँबाट? यहाँ झर्ने त होइन नि,
झरे नै हुन्छ तर अब
मार्छ मार्छ कि असाले
हेर्न मार्छ मलाई।
मार्ला जस्तो छ यसले। अब यहाँ यसो यो दुइटा फोटो प्रोग्राम हुन्छ हाम्रो, त्यसपछि फर्किने हो।
बेल्ट लगाएर बेल्ट मेरा
मार्बल डाँडा यही थियो, खासै केही थिएन।
वा
हँ ओहो हो ल ल
पोतिदिनु पुगिसक्यो।
टपमा हो, किनभने घाम हेर्नु मिल्दो रहेछ।
मजाले मिल्छ नि। ल गाइज, सो मार्बल डाँडालाई अब हामी बाई बाई भन्न चाहन्छौँ, किनकि हामी छोडेर जाँदैछौँ, फर्किने बेला भइसक्यो। आजको हाइकिङमा मलाई एकदम मन परेको पार्ट भने मैले हाड खाइसकेको थिएँ, तर साथीहरू भयो भने चाहिँ अलिकति हाड खान सकिँदो रहेनछ।
एक्लै भयो भने त खान्थ्यो होला, मैले म सुत्दिन्थेँ त्यहीँ।
होइन साथीहरू भन्दा नि भाइ गएर दाइ भन्ने बित्तिकै बेइज्जत होला भन्ने।
आधी घन्टा एक घन्टा सुत्दिन्थेँ। त्यो उसले लिन आएपछि चाहिँ मलाई क्या ऊर्जा मिल्यो क्या, फेरि सक्छु टाइपको। अनि उठेर आएन त म सुतिसकेको थिएँ क्या त्यो ठाउँमा।
छन्न चाहिँ एक मिनट मागेको थिएन।
छन चाहिँ फेरि भनौँ न, तपाईँ कसैको घर जाँदै हुनुहुन्छ, ढोकामा पुगेर सुत्नुभयो क्या, भित्र ढकढकै गर्नु भएन टाइपको।
गन्तव्य
त्यो कसम ठ्याक्कै त्यस्तै भएको क्या। डाँडामा आइपुगिसकेको रहेछ होइन, तर म चाहिँ ठ्याक्क त्यहीँ अगाडि एक मिनट मुनि गएर सुत्दिएँ क्या थाक्यो भनेर। तर यसले मलाई, यो भाइले मलाई जोस् लिन आएछ, फर्केर लिन आएछ मतिलो बलियो।
यो भाइ होइन अर्को भाइ।
यो होइन, यो हो, देखाइरहेको छु, यसलाई देखाइरहेको छु नि त। तँलाई त अङ्कलले मात्रै मारे बाबु, देखाउनु त मैले उसलाई देखाइरहेको छु अघिदेखि। त धेरै एक्सपेक्टेसन नबढा। त्यही हो, अब हामी फर्किँदैछौँ अब चाहिँ।
बाटो चाहिँ
अब यो बाटो त राम्रो छ, सम्म छ। सो त्यही हो, thank you for watching.
बाटो चाहिँ आउँदो रहेछ।
आजको जर्नीमा मेरो साथमा हुनुभयो तपाईँहरू, मलाई एकदम खुसी लाग्यो। अब हामी फर्केर टक्क मन्दिर सन्दिर देखाउने हो र।
ओए त्यो होइन, तल अहिले मन्दिर पनि छ, नदेखाउनु ल ठिक छ एकछिन
अब होइन, मैले चाहिँ मेन भनेको हाइकिङै देखाउने थियो नि त।
ल।
त्यो मुनिको मन्दिर सन्दिर नर्मल त जसले पनि देखाइरहेको हुन्छ नि त। सो केही क्लिप बनाऊँ बरु, त्यतातिर गएर फन्नी क्लिप स्लिप बनाइदिउँ होइन। सो त्यही हो गाइज, ल thank you for watching, love you all, see you in my next video.
Mr. Nepali Boy.
म तपाईँहरूलाई आज मतलब नेपाली will be Nepali भन्ने एउटा त्यो हुन्छ नि, त्यो प्रुफ पहिचान हुन्छ नि, नेपालीको पहिचान नेपालीले दिन्छ नि त। पहिलादेखि के लेखेको रहेछ भने जी किन लेखेको रहेछ यो ढुङ्गामा होइन, जी किनमा मुख थप्दिए। अब यहाँ के भयो हेर्नुहोस् त। This is Nepal for you, okay, this is Nepal, this is Nepal where राम्रो कुरालाई नराम्रो बनाइन्छ। जी किन आफै रातारात मुजी किन हुन्छ।